आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, झन्डै 1.5 खर्बभन्दा बढी लगानी भएको पोल्ट्री क्षेत्र कोरोनाको असरका कारण अझै पनि माथि उठ्न सकेको छैन। कोरोनाको असर सेलाउन नपाउँदै यतिबेला फेरि बर्ड फ्लूको सङ्क्रमण नेपाल भित्रिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 स्थित साङ्ले खोला फुटुङका स्थानीय किसानले पालेका टर्की हाँसमा बर्ड फ्लू पुष्टि भएसँगै अहिले यस पेसामा आबद्ध किसान, व्यवसायीदेखि सरकारवालासम्म सशङ्कित भएका छन्। यसको असर किसानको खोरदेखि उपभोक्ताको भान्सासम्म पर्न गएको छ। लगभग एक महिना अघिदेखि छिमेकी देश भारतमा बर्ड फ्लू फैलिएको थियो। उच्च सतर्कता नअपनाएकै कारण नेपालमा पनि यो रोगले सजिलै प्रवेश पाएको बुझ्न सकिन्छ। मानव स्वास्थ्यमा समेत गम्भीर असर पार्न सक्ने सङ्क्रामक बर्डफ्लू रोगले आत्मनिर्भरताको बाटो अवलम्बन गरेको पोल्ट्री क्षेत्रमा ठूलो असर पुर्याउन सक्छ। बर्ड फ्लूको परिचयदेखि रोग नियन्त्रण, रोकथाम र हामीले अपनाउनु पर्ने आवश्यक सतर्कतालाई मध्यनजर गरेर तयार पारिएको रिपोर्ट अबको क्रममा।
कोभिड-19 को असरका कारण नेपालको कृषि क्षेत्र अझै पनि माथि उठ्न सकेको छैन। यसको प्रभाव पोल्ट्री व्यवसायमा त झनै धेरै पर्न गयो। कोरोनाको असर सेलाउन नपाउँदै यति बेला फेरि बर्डफ्लूको संक्रमण नेपाल भित्रिएको छ। कोभिडका कारण लथालिङ्ग भएर बिस्तारै लय समाउन लागेको पोल्ट्री व्यवसायलाई यसले फेरि उही ठाउँमा पुर्याइदिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 स्थित साङ्लेखाला फटुङका स्थानीय किसानले पालेका टर्की हाँसमा बर्डफ्लु पुष्टि भएसँगै अहिले यस पेसामा आबद्ध किसान, व्यवसायीदेखि सरोकारवालासम्म सशङ्कित भएका छन्। यता तारकेश्वर नगरपालिकामा देखिएको बर्डफ्लु पूर्ण रूपमा नियन्त्रणमा आएको सरकारले जनाएको छ। बर्डफ्लु नियन्त्रणमा आए पनि सतर्क अवस्थामा रहन भने सरकारले आग्रह गरेको छ। स्थानीय कृषकहरूले पालेका टर्की र हाँसको नमुना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा पुस 16 गते बर्डफ्लु रोग पुष्टि भएको हो। बर्डफ्लु पुष्टि भएसँगै अन्य क्षेत्रमा फैलिन नदिए तत्काल नियन्त्रणमा लिन सङ्घ, प्रदेश र स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गरी रोग देखिएको क्षेत्रमा रहेका सम्पूर्ण घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिसकिएको छ। बर्डफ्लु पुष्टि भएपछि 1865 हाँस, 622 बट्टाई, 32 कुखुरा, 25 टर्की, 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको हो।
शुक्रबार बेलुका हामीलाई 5 बजे रिपोर्ट प्राप्त भयो। त्यो दिन हामी 10 बजीसम्म विभागमा बसेर निर्णय गऱ्यौँ, टिम बनायौँ र शनिबार बिहान हामीले 7:20मै अपरेसन सुरु गरेका थियौँ हामीले।
आज आइतबार त छ।
किनभने यदि हामीले त्यो दिन नगरेको भए त्यो दिनभरिमा त्यो हाँसहरू कति मर्थे, कहाँ यताउता बिक्री हुन सक्थ्यो, रोग अरू टाढा जान सक्थ्यो। त्यसलाई हामीले तुरुन्तै त्यही एरियामै निर्मूल गर्न सक्यौँ। यसर्थ हामी तिनै सरकार अहिले यो अभियानमा जुटेको छ। हजुर,
लगभग एक महिना अघिदेखि छिमेकी देश भारतमा बर्डफ्लु फैलिएको थियो। उच्च सतर्कता नअपनाएकै कारण नेपालमा पनि यो रोगले सजिलै प्रवेश पायो। जोखिमलाई मध्यनजर गर्दै यदि नाका बन्द गर्ने, भारतबाट आउने मासुजन्य वस्तुमा रोक लगाउने लगायतका काम यथाशीघ्र चाँडै गरेको भए आज भारतीय बर्ड फ्लूले नेपालमा स्थान पाउने थिएन। जे नहुनु थियो त्यो त भइ नै सक्यो। अब बेलैमा सचेतना अपनाएर अन्यत्र फैलन नदिन किसान, व्यवसायी र सरोकारवालाले संयुक्त रूपमा रोकथामका उपाय अवलम्बन गर्नुपर्छ।
बर्ड फ्लू भनेको पहिलो, जसरी हामीलाई कोरोनामा जैविक सुरक्षाले बचायो, त्यसै गरी बर्ड फ्लू पनि जैविक सुरक्षाले पहिलो उपाय हो कि। त्यसैले हामीले के गर्नु भने कम्तीमा पनि कुखुरालाई सुरक्षित राख्नु पऱ्यो, अनावश्यक ओहोरदोहोर नगर्ने होइन, त्यस्तै नचाहिने किसिमका सामानहरू ओहोरदोहोर गराउने, सापट्टि लिने कुराहरू, नचाहिने मान्छेलाई फर्ममा प्रवेश गराउने कुराहरू, नयाँ कुखुराहरू प्रवेश गराउने कुराहरू गराउनु भने जैविक सुरक्षाको कडाइका साथ त्यसको पालना गराउनु भयो भने बचाउन सकिन्छ। तर्सित त हुनुपर्छ, किनभने बर्डफ्लु भाइरस हो होइन, विषाणुबाट हुने रोग हो। त्यो हाम्रो काठमाडौँको एउटा मेन बिन्दुमा छ। भोलि त्यसले जम्प गर्दैन भन्न सकिन्न, किनभने हामीले नजिकै ठाउँमा कन्टामिनेसन अहिले पनि हामीले सर्भिलेन्स बाक्लै रूपमा चलाएको छ। आज पनि पशु सेवा विभागबाट र केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालाबाट एउटा टिम त्यो एरियामा फेरि नयाँ रोग सर्दैछ कि भनेर एउटा सर्वेक्षण गरेर स्याम्पल लिने क्रम गएको छ। त्यसलाई आज ल्याएर टेस्ट गर्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हामीलाई रिपोर्ट छैन, सतर्क चाहिँ रहनुपर्छ हामीले, किनभने ल यो यहाँको बर्ड फ्लूबाट भएको सबै नष्ट गरियो, अब हामीसँग छैन भनेर ढुक्क हुने अवस्था होइन।
बर्डफ्लु एभिएन इन्फ्लुएन्जा भाइरसको छोटकरी रूप हो। एसियाका विभिन्न देशमा भेटिएको यो भाइरसको पुरा नाम हाइली प्याथोजेनिक एभिएन इन्फ्लुएन्जा अर्थात् H5N1 हो। बर्डफ्लु कुखुरा, हाँस, टर्की र जङ्गली चराचुरुङ्गीमा लाग्ने सरुवा रोग हो। यो पन्छीमा मात्र नभएर मानिसमा पनि सर्ने गर्छ। मानव शरीरमा यो भाइरस प्रवेश गर्यो भने मानिसको ज्यान जाने खतरा 60% सम्म रहन्छ। यो रोग सर्वप्रथम सन् 1978मा पन्छीमा र सन् 1997मा मानिसमा देखिएको थियो। बर्ड फ्लूको संक्रमण भेटिएको विश्वको पछिल्लो 66औं मुलुकमा नेपाल पर्दछ। बर्ड फ्लूको भाइरस कुखुराको मासु, प्वाख, सिगान, रियाल, सुली, दाना, अन्डा राख्ने क्रेट, दाना राखेको बोरा आदिको सम्पर्कबाट सर्दछ। यो रोग लागेमा करिब 90% भन्दा बढी पशुपन्छी मर्ने गर्दछन्।
कुखुराको जैविक सुरक्षा एकदमै महत्त्वपूर्ण पार्ट हो। जैविक सुरक्षामा के हो, सबभन्दा ठुलो के भने अनावश्यक आवतजात बन्द गर्ने, जङ्गली चराचुरुङ्गी छेद नदिने, दाना चाहिँ सुरक्षित ठाउँको मात्रै दाना खुवाउने होइन। त्यसपछि हामीले कुखुरा लिएर जुन गाडी जान्छ अथवा चल्ला लिएर आउने गाडीलाई निसङ्क्रमण गरेर मात्रै आफ्नो फार्ममा प्रवेश गर्ने, यी कुराहरू धेरै छन्। जस्तै काम गर्ने वर्कर्सहरूको ड्रेसकै कुरा हो, ऊ बाहिर जाँदा त्यही ड्रेस लाउँछ, खोर जाँदा त्यही ड्रेस लाउँछ, त्यो पनि चेन्ज गराउनु पऱ्यो कि। जैविक सुरक्षा यी कुराहरूमा हामीले एकदम सावधानी अपनाएर गर्नुपर्ने हुन्छ। सधैँ अलर्ट रहनुपर्छ, सधैँ हामी एकदम सावधानी अपनाउनु पर्ने हुन्छ।
बर्डफ्लु लाग्नबाट जोगिन खाना खानुभन्दा अगाडि साबुन पानीले राम्ररी हात धुने, घर छिमेकीमा कुखुरा तथा पन्छीहरू मरेको देखिएमा तुरुन्त सरकारी सम्बन्धित अधिकारीहरूलाई जानकारी गराउने गर्नुपर्छ। शङ्कास्पद मृत्यु भएका कुखुरा, हाँस, टर्की, परेवा, काग जस्ता पन्छीहरूलाई नछुने र यसबारे सम्बन्धित पक्षलाई जानकारी दिने गर्नुपर्छ। कुखुरा, हाँस, परेवा, टर्की लगायतका पन्छीहरूको नजिक जाँदा वा छुँदा अनिवार्य रूपमा मास्क र पन्जा लगाउने गर्नुपर्दछ। कुखुराको मासु 70 डिग्री भन्दा माथिको तापक्रममा राम्ररी पकाएर खाने बानी गर्नुपर्दछ। बर्डफ्लु रानी खेत रोगसँग मिल्दोजुल्दो लक्षण देखा पर्ने भएको कारण बर्डफ्लु लागे नलागेको प्रयोगशालामा परीक्षण नगरी लक्षणको भरमा निचोड्न पुग्न सकिँदैन। पन्छीमा बर्डफ्लु लागेमा निम्न लक्षणहरू देखा पर्न सक्ने भएकाले सावधानी अपनाउन आवश्यक हुन्छ। एकैपटक अस्वाभाविक रूपमा धेरै पन्छीहरू मर्न थालेमा, पन्छीले स्वाँ स्वाँ गर्ने, खोक्ने र सिगान र्याल आदि बगाउने गरेमा, पन्छीहरूको टाउको सुन्निएमा, सिउर लोती निलो रङ्गमा परिणत हुन थालेमा, फुल पार्न बन्द भएमा र कमजोर बोक्रा भएको फुल पारेमा, दाना नखाने, तिर्खाउने र पातालो दिशा गरेमा। नेपालमा पोल्ट्री व्यवसाय फस्टाउँदै गइरहेको अवस्थामा समय समयमा देखा पर्ने बर्डफ्लु प्रमुख चुनौतीको रूपमा देखा परेको छ। त्यसैले पोल्ट्री क्षेत्रलाई बर्ड फ्लूबाट जोगाउन उच्च सतर्कता अपनाउनु नै उत्तम विकल्प हो।
हो, कोरोना महामारी बीच पनि सक्रिय हुँदै पोल्ट्री व्यवसायमा होमिएका किसान यति बेला चिन्तित बनेका छन्। केही आम्दानी होला भनेर यस क्षेत्रमा लागेका किसानमा बर्डफ्लु भित्रिएसँगै त्रास फैलिएको छ। जे नहुनु थियो त्यो त भइ नै सक्यो। अब बेलैमा सचेतना अपनाएर अन्यत्र बर्डफ्लु फैलिन नदिन किसान, व्यवसायी र सरकार एकजुट भएर संयुक्त रूपमा रोकथामका उपाय अवलम्बन गर्नै पर्छ। पोल्ट्री किसानहरूले पनि आफ्नो फर्ममा जैविक सुरक्षाका विधिहरू अपनाएर काम अघि बढाउनु पर्छ। आत्मनिर्भरताको बाटोमा रहेको यस क्षेत्रलाई जोगाउनु हामी सबैको दायित्व हो। हवस् त, आजलाई यति नै।
अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।